Hello everyone, welcome back to my channel. आज चाहिँ म धेरै लामो समयपछि भिडियो बनाउँदैछु। यो मेरो इन्डोर प्लान्टहरू देखाउँदैछु। इन्डोर प्लान्ट, यो चाहिँ मेरो ट्रेलिङ प्लान्ट हो। आज चाहिँ कस्तो मजाले पानी परेको थियो कि अनि मैले मजाले पानीमा भिजाइदिएँ यो तिनवटा प्लान्ट। जुन यो छ नि, यो लेमन लाइन प्लान्ट, त्यसपछि छ यहाँ फिलोडेन्ड्रोन हार्ट लिफ, अनि यो हो नियोन मनी प्लान्ट। यो चाहिँ मनी प्लान्टको नियोन भेराइटी हो। त्यसपछि छ मेरो यहाँ मेरो गार्डनको new member, new plant stand. यो चाहिँ अस्ति भर्खर लिएर आएको हामीले। यसलाई चाहिँ टक्क रङसङ लाएर मैले पुरै प्लान्टहरूले सजाइसकेँ। यता छ मेरो यो पनि यो फिलोडेन्ड्रोनै हो। यो जुन यो छ नि, यो लेमन लाइन फिलोडेन्ड्रोनलाई चाहिँ यसरी गमलामा पनि यसरी माथिसम्म पुर्याउन सकिन्छ। अनि यसरी सानो सानो गमलाहरूमा पनि यसरी सानो सानो कटिङ लगाएर बुसी बनाउन सकिन्छ। यो हो फिलोडेन्ड्रोन। मेरो यो कर्नरमा छ एउटा मनी प्लान्ट, त्यसपछि यहाँ दुईटा स्नेक प्लान्टको भेराइटीहरू छ। एउटा चाहिँ यो ग्रिनवाला हो भने अर्को चाहिँ यो येल्लो येल्लो बर्डरवाला हो। अनि यता पनि छ मेरो दुईवटा व्हाइट पटमा स्नेक प्लान्टहरू, यो भेरिगेटेड, यो नन भेरिगेटेड। कस्तो राम्रो भएको छ, एकदम हाइट भएको छ यसको। यो व्हाइट पटमा ग्रिन प्लान्ट कस्तो राम्रो देखिने के, यस्तो ब्युटिफुल आउने। त्यसपछि छ यहाँ मेरो एग्लोनिमाजहरू छ। एग्लोनिमा प्लान्ट हो यो चाहिँ, स्नो व्हाइट एग्लोनिमा हो, यसमा पनि त्यही छ। अनि यहाँ छ मेरो क्युट यो बोटल प्लान्ट हो, यो चाहिँ बोटलबाट बनाएको मैले। यहाँ चाहिँ स्पाइडर प्लान्ट लगाएको छु मैले। स्पाइडर प्लान्ट चाहिँ प्रायः जसो ठुलो ठुलो भाँडामा भन्दा यो सानसानो पहेँलो भएर चाहिँ लिफ सानसानो भाँडामा लगाउन फाइदा हुँदो रहेछ, किनभने यसलाई पानी एकदम कम चाहिन्छ। सानो भाँडामा पानी धेरै होल्ड भएर बस्दैन, पानी निक्लिएर गइसक्दो रहेपछि चाहिँ यसलाई थोरै पानीले मात्रै एकदम हेल्दी ग्रोथ भएर आउँदो रहेछ क्या। कस्तो ब्युटिफुल भएको छ यो मैले। अनि यतापट्टि पनि छ यो, त्यो अर्कै भेराइटी हो, यो पनि अर्कै भेराइटी हो भनौँ न, त्यो र यो अलग अलग भेराइटी हो। यो ट्याग चाहिँ मैले गमलाको ट्याग, यो गमलाको ट्याग थियो, यसमा टाँसिदिएको छु। यहाँ चाहिँ यो सबै एग्लोनिमा छ। यहाँ चाहिँ एग्लोनिमा कस्तो राम्रो लाग्यो क्या। यहाँ सबै एग्लोनिमाको कलेक्सन बनाउनेवाला छु मैले चाहिँ। एग्लोनिमा प्लान्ट चाहिँ कस्तो राम्रो के, आम्मामा यस्तो प्लान्ट भनेपछि फिदा हुने चाहिँ को को हुनुहुन्छ कमेन्ट गर्नु होला है। फर्स्टमा चाहिँ मलाई मनी प्लान्टको सोख थियो, त्यसपछि मैले पुरै मनी प्लान्ट नै मनी प्लान्ट बनाएँ, सबमा मनी प्लान्ट, ह्याङ्गिङमा यतापट्टि छ मेरो अर्को स्ट्यान्ड, यसमा पनि पुरै मनी प्लान्ट नै मनी प्लान्ट छ। अनि मनी प्लान्ट त यति धेरै छ कि यतापट्टि यो कर्नरमा सबै यो पानीमा भएको जति सबै मनी प्लान्ट हो। मनी प्लान्ट नै मनी प्लान्ट छ क्या। मलाई पहिला फर्स्टमा मेरो प्लान्टको कहानी सुन्नु है साथीहरू, फर्स्टमा मनी प्लान्टको रहर जाग्यो, त्यसपछि मनी प्लान्ट नै money plant, everywhere money plant. फेरि यो अलग अलग भेराइटी हो क्या, यो गोल्डेन मनी प्लान्ट हो जुन चाहिँ यो बिचमा येलो येलो डट हुन्छ नि, यो चाहिँ गोल्डेन भेराइटी हो भने पुरा प्लेन ग्रिनवाला चाहिँ यो चाहिँ जेड पोथोज हो क्या, पुरा ग्रिन मात्रै हुन्छ। यो दुईवटा पटमा चाहिँ ग्रिन छ, एउटामा छ गोल्डेन भेराइटी क्या, गोल्डेन पोथोज भन्छ, गोल्डेन मनी प्लान्ट। त्यसपछि यो मेरो एउटा ह्याङ्गिङमा यहाँ छ यो स्पाइडर प्लान्ट। त्यसपछि यो गोल्डेन पोथोज पुरै, I'm sorry, यो चाहिँ लेमन, कस्तो नियोन पोथोज है, यो चाहिँ नियोन भेराइटीको पोथोज। पुरै मैले मनी प्लान्टको सोखले मनी प्लान्ट नै मनी प्लान्ट। अनि सेकेन्ड भनेको मलाई यो स्नेक प्लान्टको सोख जाग्यो। त्यसपछि मैले यो ग्रिन चाहिँ मैले यतै घर गाउँबाटै लिएको हो, ग्रिनवाला स्नेक प्लान्ट चाहिँ। अनि यो येल्लोवाला चाहिँ मैले एउटा मात्रै नर्सरीबाट किनेको थिएँ। अहिले चाहिँ यस्तो बुसी भएको छ है। यसलाई चाहिँ एकदम सजिलो रहेछ के, धेरै ग्रोथ बनाउनलाई चाहिँ धेरै पानी हाल्नु हुन्न, अलि सुक्खा सुक्खा नै बनाइराख्नुपर्छ, तर आफै बिस्तारै बढ्छ बढ्न चाहिँ है। त्यसपछि यता छ मेरो ह्याङ्गिङ, यो ह्याङ्गिङ यसको नाम ट्याङ्गल हार्ट हो। यो ट्याङ्गल हार्ट प्लान्ट यस्तो राम्रो टिल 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 टल्किन्छ क्या। यो चाहिँ क्या हार्ट सेपको हुन्छ क्या यसको उहरू, त्यही भएर ट्याङ्गल हार्ट। यतापट्टि छ वान्डरिङ जिउ, पनि वान्डरिङ जिउ नै हो। यसमा चाहिँ ग्रिन र पर्पल दुईवटा भेराइटी छ। अनि यहाँनिर पनि छ मेरो दुईवटा गमला, एउटा चाहिँ यो येल्लोको भयो, अर्को चाहिँ यो ग्रिनको। यहाँनिर पनि छ मेरो स्नेक प्लान्टको दुईवटा गमला। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ हेर्नु मेरो एरिका पाम कति ठुलो, बाफ्रे यति बुसी भएको छ। यसलाई म चाहिँ यो जुन यो बुसी भएको छ नि पोहोर चाहिँ मैले दुईचोटि चाहिँ यसको तल फेदको जरा काटेर मैले यही पटमा सारिदिएँ। अब यति हाइट भइसक्यो यसको कि अब यसलाई मैले डिभाइड गरेर दुईवटा गमलामा लगाउनेवाला छु। यो पानी पर्ने सिजनमै लगाउनुपर्छ। मलाई चाहिँ अर्को यस्तोवाला होइन, अर्कोवाला गमला लिएर लगाउन मन लागेको छ। अनि यहाँ चाहिँ मेरो डाइफन प्लान्ट, यो डाइफन चाहिँ राम्रो भइरहेको छ है। यसको चाहिँ यो पातको सेड मलाई यस्तो राम्रो लाग्छ क्या, एकदम राम्रो हुन्छ। अनि यहाँ छ यो एग्लोनिमा, यो चाहिँ भ्यालेन्टाइन एग्लोनिमा भन्छ क्या। यसको चाहिँ माथि एउटा थियो, मैले चाहिँ अनि एउटा मात्रै भयो क्या, एउटा मात्रै हुनाले मैले कट गरिदिएँ यसलाई। अनि माथिको खोइ के भयो, माथिको यस्तो हल्का त्यो ऊहरू फर्टिलाइजर हाल्दा हाल्दा यसमा बढी परेछ क्या, कलिलो मुनामा परेर मऱ्यो। अनि मैले त्यो मर्ने बित्तिकै कटिङ गरिदिएँ। अनि यो डाँठ पनि एउटा यहाँ सारिदिएँ, अनि आफै साइडबाट निक्लेर आएको छ। अब झन् यसरी बिचमा एउटा कटिङ गरिदियो भने झन् तलबाट धेरै आउँछ, अनि यस्तै गरी बुसी प्लान्ट बन्छ। अनि यो पनि मैले सबै एउटै प्लान्टबाट मैले यति धेरै बनाएको है साथीहरू। अनि स्नेक प्लान्टको नि मैले स्नेक प्लान्टको सोख चढेर पुरै स्नेक प्लान्ट नै स्नेक प्लान्ट बनाइदिएको छु। यो चाहिँ सानो भेराइटीको स्नेक प्लान्ट, यो चाहिँ लामो। त्यसपछि मेरो अहिले भनेको मेरो सोख भनेको स्पाइडर प्लान्ट, पुरै स्पाइडर बनाउने सोख छ अहिले चाहिँ मलाई स्पाइडर प्लान्ट। यसमा लगाएँ, त्यसपछि मैले यसमा लगाएँ, पछि मैले यसमा पनि लगाएँ। यो चाहिँ अर्कै भेराइटीको हो है, यसको अलग अलग भेराइटीको छ मसँग। अनि यसमा पनि लगाएँ, त्यसपछि यसमा छ, अनि उतापट्टि यतापट्टि हो त्यसमा पनि यसमा पनि छ है। यो पिस लिलीलाई चाहिँ मैले कति जोगाउन खोज्छु पनि कति मरिहाल्छ के। यहाँनिर चाहिँ यो गमला चाहिँ खाली भएको छ, यसमा चाहिँ म अर्कै सार्नेवाला छु। यो पिस लिली चाहिँ मर्दा पनि मर्दैन, राम्रो पनि हुँदैन के। यो पातहरू चाहिँ जलेको जलै गर्छ। मैले त्यति धेरै घाममा पनि राख्दिनँ र पनि खै के भइरहेको छ, यो रङ लागेछ, रङ लगाउँदाखेरि क्या अस्ति। अनि यहाँ चाहिँ स्पाइडर प्लान्ट, अनि यहाँनिरको पनि एउटा पट खाली भएको छ, यसमा मैले लगाउनेवाला छु। अनि मेरो एउटा एग्लोनिमाको प्लान्ट यसमा पनि छ। अनि यसमा छ यो चमाइडोरिया पाम, यो चाहिँ सानोवाला पाम हो है। यो ठुलो चाहिँ एरिका पाम भइहाल्यो, यो एरिका पाम भयो, त्यो सानो चमाइडोरिया पाम भयो। अनि यो पनि पिलोडेन्ड्रनको ग्रिन भेराइटी हो। मैले पानीमा राखेको भएर यस्तो मैलो मैलो भएको छ। यसको नि मैले सानो सानो कटिङहरू लगाएको थिएँ, यस्तो राम्ररी नयाँ नयाँ पातहरू निक्लेको छ है। अब यो पनि बुसी हुन्छ। यो प्लान्ट चाहिँ मैले नर्सरीबाट रातो फुल्नेवाला लिएर आएको, खै के भयो भयो के पुगेन, यो नर्सरीमा मात्रै रहेछ क्या राम्रो देखिने, घर ल्याएपछि फुल्दै फुल्दैन भाइ। अनि यो भनेको यो ब्राजिल पिलोडेन्ड्रोन, ब्राजिल पिलोडेन्ड्रोन चाहिँ मैले कति धेरै कटिङ लगाएको छु क्या यसमा। अनि सानसानो हाँगाहरू निस्केको छ, सानसानो पातहरू, अब यो चाहिँ बिस्तारै राम्रो हुन्छ। अनि यहाँ चाहिँ यो अर्को यो ड्रासिना प्लान्ट, त्यसपछि यहाँ चाहिँ एउटा बास्केट प्लान्ट अस्ति भर्खर लगाएको मैले ड्रासिना प्लान्ट, यो पनि माथिको के भएर बाँच्यो, अनि अहिले तलबाट सरेको हो कि नसरेको हो खै। अनि यहाँ छ यो अर्को सिङ्गोनियम प्लान्ट है। यो सिङ्गोनियम कस्तो मिठो कलरको, यसको व्हाइटमा पिङ्क पिङ्क मिठो कलरको आउँछ। अनि यहाँ चाहिँ मेरो अर्को सिङ्गोनियम, यो सिङ्गोनियम नि मलाई एकदम मनपर्छ, तर खै यो अलग भेराइटी, नर्मल सिङ्गोनियम जस्तो नबढ्ने कि, त्यति राम्रो नहुने। यतापट्टि पनि छ मेरो स्नेक प्लान्ट, यो नि कस्तो राम्रो भेराइटी छ, अहिले धुलो गरेर कस्तो नराम्रो देखेको क्या, कस्तो ग्रिन र येल्लो मिक्स राम्रो छ। यहाँनिर छ मेरो अर्को स्नेक प्लान्ट। अनि यतापट्टि छ मेरो यो पानी परेको छ कि आज बिहान चाहिँ मजाले, त्यही भएर मैले चाहिँ मजाले पानीमा राखिदिएको।
भएर प्लान्टहरू मर्छ है। यहाँ छ फेरि अर्को सिङ्गोनियम प्लान्ट है। यो चाहिँ मेरो अर्को भेराइटीको चुच्चे चुच्चे पातवाला, यसलाई चाहिँ न्यारो लिफ सिङ्गोनियम प्लान्ट भन्छ। यहाँ छ मेरो लक्की ब्याम्बो प्लान्ट। यहाँ छ फेरि अर्को डाइफन प्लान्ट। यहाँ छ सिङ्गोनियम प्लान्ट। यो चाहिँ नर्मलवाला सिङ्गोनियम है, यसलाई चाहिँ केही गर्नु पर्दैन, यो चाहिँ आफै यति धेरै बुसी हुँदै बढ्छ। अनि यो पनि मेरो लक्की ब्याम्बो नै हो। यो चाहिँ मैले पानीमा लगाएको थिएँ फर्स्टमा है, पानीमा कुहिन थालेपछि गमलामा राखिदिएको, अनि गमलामा पनि राम्रै हुँदो रहेछ। अनि यो साइड चाहिँ मेरो प्रोपोगेसन गर्ने ठाउँ सबै यो पानीमा छ। यो पानी बदल्न पर्ने भएको छ। मेरो मनी प्लान्टहरू सबै पानीमा छ। यो पनि पानीमै हो। हेर्नु न कस्तो राम्रो हुन्छ क्या पानीमा मात्रै नि, केही गर्नु पर्दैन क्या। बेला बेला पानी चेन्ज गरिदिए हुन्छ, अनि केही गर्नु पर्दैन। त्यो चाहिँ माटोमै लगेको छ, चाहिँ माटोमै छ। अनि यहाँ मैले अर्को पनि यो कुनामा चाहिँ यसरी बर्खाको पानी चाहिँ मजाले पर्नुपर्छ कि यो ट्रेलिङ प्लान्टहरूमा चाहिँ, त्यही भएर मैले चाहिँ दुईवटा कटिङ लगाएर त्यो लेमन फिलोडेन्ड्रोनको यहाँ अर्को पनि रेडी गर्दैछु मैले गमला। यही हो साथीहरू मेरो घरको भ्यू, यो मेरो बरन्डा, मेरो घर बाहिरको बरन्डा। प्रायः चाहिँ मैले प्लान्टलाई चाहिँ यो घाम पर्छ, अनि घाम परेपछि मर्छ क्या प्लान्टहरू, त्यही भएर प्रायः प्लान्टहरूलाई चाहिँ मैले यसरी कुना कुनामा यस्तो कुना कुनामा लुकाएर राख्छु कि, किनभने प्लान्टलाई मरिहाल्छ कि घामले। अनि धेरै घाम पर्ने ठाउँमा यो एरिका पामलाई पनि ऊ त्यो कुनामा मैले लुकाएर राख्छु। अहिले पानी परेको छ, त्यही भएर मजाले पानीमा भिजाउनको लागि राखेको छु। यस्तो दामी भएको छ कि अब मैले केमा सार्नु। त्यसपछि यहाँ मेरो येल्लो बोगनबिली नै फुलिरहेको रहेछ क्या, फुल्न थालेको छ, धेरै समय भयो फुलेको थिएन, अहिले चाहिँ अलिअलि कतै कतै फुल्न थालेको छ। यहाँनिर अब हाम्रो मठ भइहाल्यो। अनि यो चाहिँ पिङ्क कलरको बोगनबिली हो, खै फुलेको छैन। यहाँ अर्को प्लान्ट नै छ मेरो, सफ्लेरा प्लान्ट, सफ्लेरा प्लान्ट हो यो चाहिँ। यसलाई नि पानी खुवाइदिएको राम्रो हुन्छ भनेर। यो पातहरू सबै डढेको क्या घामले। इन्डोर प्लान्टलाई चाहिँ जोगाउनै मुस्किल हुन्छ क्या, यो पातहरू चाहिँ डढिहाल्छ क्या, अलिकति घाम हुने बित्तिकै त यसको पुरै डढ्छ। त्यही भएर चाहिँ मैले लुकाइ लुकाइ राख्छु। यो मेरो मनी प्लान्ट, स्पाइडर प्लान्ट, यो चाहिँ मनी प्लान्ट, फिलोडेन्ड्रोन लेमन, कस्तो मिठो कलर हुन्छ क्या यसको, ठ्याक्कै लेमनको कलर के, पाकेको लेमन हुन्छ नि यस्तै सेम पाकेको लेमन कलर। यो नियोन फोटोज यहाँनिर भाँचेछ मैनी। प्लान्ट लभर साथीहरूलाई चाहिँ मेरो प्लान्ट कस्तो लाग्छ कमेन्ट गर्नुहोला मेरो प्लान्टहरूको बारेमा है। आजको लागि चाहिँ यति नै गर्ने होला साथी। मैले धेरै पछि भिडियो बनाएको, प्राय भिडियो बनाउन भ्याउँदिनँ, तर मैले यो गार्डनको सानातिना कामहरू चाहिँ गरिराखेको हुन्छु क्या आफै। जति पनि मलाई जतिखेर पनि मलाई फुर्सद मिल्छ, टाइम मिल्छ, मैले चाहिँ टक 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 गरिराखेको हुन्छु। सबै चाहिँ यो भिडियोमा कैद गर्न सकिँदैन नि त, त्यही भएर आज चाहिँ मेरो गार्डन ओभरभ्यू, यो मेरो नयाँ स्ट्यान्ड, यो स्ट्यान्डलाई चाहिँ म पुरा एग्लोनिमाको भेराइटीले भराउनेवाला छु, एग्लोनिमा स्ट्यान्ड बनाउनेवाला छु। अनि माथिको दुईवटा बोटल प्लान्टहरूमा स्पाइडर प्लान्ट हो। अनि खाली भएको गमलामा चाहिँ म यो सानसाना यो लेसका कटिङहरू लगाएर उयो गमला जस्तै बनाऊँ भन्ने सोचिरहेको छु। अब यसलाई यहाँ कट गरेर लगाउनु पर्छ। यो पानी पर्ने सिजनमै लगाइहाल्नुपर्छ। आज पनि मजाले पानी पर्यो बिहानभरि, अहिले पनि यो पानी पर्नेवाला मौसम छ। अनि यहाँ चाहिँ हाम्रो ड्रागन फ्रुट फलेर पनि हामीले खाइसक्यौँ है साथीहरू, कस्तो मजाले फलेको थियो। अनि योभन्दा अघिल्लो पालिको चाहिँ पाकेर पनि खाइयो, यो पालिको चाहिँ 4-5वटा छिया लागेको छ, त्यही पनि सबै कुहियो, बढी पानी परेको भएर, पानी पानी परेको भएर कुहियो। मजाले पानी पर्नेवाला मौसम छ। यहाँ हेर्नु, यहाँनिर पनि मेरो एउटा टायर प्लान्ट छ, जुनमा छ ट्याङ्गल हार्ट प्लान्ट, कस्तो राम्रो देखेको छ है। यहाँ चाहिँ यो हाम्रो लुगा सुकाउने डोरीले गर्दाखेरि कस्तो देख्यो। स्नेक प्लान्ट, फिलोडेन्ड्रोन प्लान्ट, यो पनि हटली फिलोडेन्ड्रोन, त्यो नियोन फोटोज, त्यो ग्रिनवाला एग्लोनिमाको भेराइटिज, माथिको दुईवटा स्पाइडर प्लान्ट। अनि यति नै हो है साथीहरू। अब मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
आजको लागि यति नै। See you, tata, bye bye.